अतिथिवर्गबाट दीप प्रज्वलन गरिरहेका छौँ र दीप प्रज्वलनको लागि आजका प्रमुख अध्यक्ष श्री नन्देश राईज्यू र अन्यलाई म अघि निम्ताउँदछु। र हामी समक्षमा नेपाली चलचित्र जगतका निर्देशक श्री योजन घिमिरे उपस्थित हुनुहुन्छ र उहाँलाई हामी स्वागत जनाउँदछौँ।
वरिपरि पहाड बिच सानो गाउँ, दार्जिलिङ हो यसैको नाम। वरिपरि पहाड बिच सानो गाउँ, दार्जिलिङ हो यसैको नाम। यो देशकी रानी, यो पहाडकी रानी, हिमाल झैँ शान्ति र शीतल छ। वरिपरि पहाड बिच सानो गाउँ, दार्जिलिङ हो यसैको नाम।
सङ्गीतले मानिसलाई जिउने प्रेरणा दिन्छ, सङ्गीतले हरेक मानिसलाई महत्त्व लाउँदछ। रेली यहाँ आइपुगेको छ र हामी जोरदार तालीसँग उहाँलाई स्वागत गरौँ। साइकल रेली दार्जिलिङबाट राङ्गेरुङसम्म आइपुगेको छ। उहाँलाई भव्य स्वागतका साथ श्रद्धा अर्पण गरिरहेका छौँ। 16 किलोमिटर टाढोबाट यहाँ उहाँहरू आइपुग्नु भएको छ। दार्जिलिङदेखि राङ्गेरुङको दूरी लगभग 16 किलोमिटर छ। उहाँलाई स्वागत छ राङ्गेरुङमा।
तपाईँहरू टाढा टाढाबाट उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवादको क्रममा म सर्वप्रथम स्थानीय राङ्गेरुङ चिया बगानका प्रबन्धक श्री नन्देश राईज्यू, हिमालयन ट्राभल्स दार्जिलिङका संस्थापक श्रीमान के के गुरुङ, DTPLUW का सेक्रेटरी श्रीमान भरत ठकुरीज्यू, अफ रोड एडभेन्चर्सका संस्थापक डाइरेक्टर श्रीमान साङ्गे शेर्पा, राङ्गेरुङ चिया बगानका एसिस्टेन्ट म्यानेजर विकास प्रधानज्यू, बर्ड वाचिङ गाइड भाइ सौरभ राई, हाम्रो होमबाट श्रीमान कृष्णेन्दु दासज्यू, लामा गाउँ वेलफेयर सोसाइटीबाट हाम्रा सन्दीप लिम्बूज्यू।
सम्बोधनमा राख्दै साथसाथै विभिन्न ठाउँबाट अनि विभिन्न राङ्गेरुङभित्रकै विभिन्न समाज समितिलाई प्रतिनिधित्व गर्दै आउनुभएका यहाँहरू सबैजनालाई सम्बोधनमा राख्दै म राइगेरुङ एक्सप्लोरर्स ग्रुपको सभापतिको पक्षबाट अथवा ग्रुप आफैको पक्षबाट यो विश्व पर्यटन दिवस राइगेरुङमा किन पालन गर्नु पर्यो त भन्ने विषयमा तपाईहरू समक्ष दुई शब्दले सम्बोधन गर्छु। आज बिहिबार 27 सेप्टेम्बर 2018 रागेरुङ जनमैदानमा पहिलो पटक विश्व पर्यटन दिवस पालन भइरहेको छ। संसारभरिकै सर्वबृहत साथै बहुआयामिक पर्यटन उद्योगबारे बोल्ने यस समारोहको विषय होइन, तथापि यो विश्वभरि पालन गरिने यो समारोह राइगेरुङ चियाबारीमा किन आयोजन गरिनु पर्यो भन्ने औचित्यबारे दुई शब्द राख्न आयोजक समितिको हैसियतमा हाम्रो लागि अनिवार्य हुन जान्छ। ऐतिहासिक वनस्पति बोटानिक गार्डन, लोयड बोटानिक गार्डनको पृष्ठभूमि बोक्ने लोयड गार्डनको अतिरिक्त राइगेरुङलाई विद्वान तथा अन्वेषक इसिडोजी, WWW hunter जस्ता लेखकहरूले पहिलेबाटै बोटानिक गार्डनको अतिरिक्त प्रथम डाक बङ्गलो अङ्ग्रेजकालीन पिकनिक टुरिस्ट स्पटको रूपमा उल्लेख गरेका छन्। जर्मन व्यापारी फ्रेडरिक भोन फोर्समानले बनाएका पानीद्वारा चल्ने कारखाना अझ पनि पर्यटकहरूको लागि थप आकर्षणको केन्द्रबिन्दु बनेका छन्। स्वाधीनता यता विश्वका सर्वोच्च शिखर सगरमाथाको चोटी आरोहणपछि HMI को स्थापना शिखर पुरुष तेन्जिङ नोर्गेले गरेका थिए। उनकै पहलमा त्यसबेला रागेरुङ ट्रेकिङ रुटको खोजी भएको थियो र स्वर्गीय तेन्जिङ शेर्पाले हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटको कोर्स अवधि यो रागेरुङ ट्रेकिङ रोड खोजी निकालेर हामीलाई ठुलो गुण लगाएका छन्। त्यसरी नै दार्जिलिङका प्रतिष्ठित Saint Paul School, Saint Joseph School अनि माउन्ट हर्मनका विद्यार्थीहरूले त्यस्ता गरिने क्याम्पिङ पनि राइगेरुङको लागि ठुलो अध्याय, पछिल्लो समयको ठुलो अध्याय बनेर बसेको छ। स्थानीय निङमा शेर्पा अनि हरिमाया शेर्पाको छोरी निकी डोमाको धर्मपिता आदरणीय डिरिक लुटेन्स अनि आमा एनी नेसको भूमिकालाई पन्छाउन सकिन्न। बेल्जियम दम्पतिले पुर्याएको सहयोगको कारण नै रागेरुङमा दुई तले रागेरुङ ट्र्याकर्स हट, भान्सा कोठा अनि डाइनिङ बिल्डिङको अतिरिक्त रागेरुङ एक्सप्लोरर्स ग्रुपले ट्रेकिङ, क्याम्पिङ र क्लाइम्बिङ, बर्ड वाचिङ जस्ता एडभेन्चर एक्टिभिटीहरू सञ्चालन गर्दै आएको जनप्रत्यक्ष छ। अर्कोतिर राज्य वन विभागद्वारा गरिएको नयाँ सर्वेक्षणले उत्तर बङ्गालभरि खोजी निकालिएको 24वटा नयाँ ट्रेकिङ रुटमध्ये रागेरुङलाई पुनः दार्जिलिङदेखि सबैभन्दा नगिचको ट्रेकिङ गन्तव्यको रूपमा उल्लेख गरेको खबरले निश्चय पनि स्थानीय युवाहरूको लागि नयाँ सम्भावनाहरूको बाटो खोलिदिएको देखिन्छ। रागेरुङ जनमैदानमा यो महोत्सव पालन गर्नुको पछि GTA BOA अध्यक्ष विनय तामाङ, जिल्ला शासक जयश्री दासगुप्त उहाँ आएर उहाँ छोटो भ्रमण दिनु फेरि सक्नुभयो र हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटका HMI principal DD Panda, wild life Darjeeling डिभिजनका divisional officer Dharmadev Rai आदिलाई यहाँ निम्ताएर यो ठाउँको विशेषताबारे अवगत गराउनु रहेको छ। यस कार्यक्रमबीच रागेरुङलाई ग्रामीण पर्यटक स्थलको रूपमा कसरी विभागीय पक्षले सहयोग गर्न पुर्याउन सक्छन् भन्ने विषयमा गाउँवासीको पक्षबाट रागेरुङ एक्सप्लोरर्स ग्रुपद्वारा स्मारक पत्र प्रदान गरिने योजना थियो, तथापि त्यो अहिले सम्भव हुन सकेन। अर्कोतिर रागेरुङ जस्तो सानो ठाउँमा पहिलो पटक पालन भइरहेको विश्व पर्यटन दिवसको अवसरमा पर्यटन क्षेत्रसित जडित दार्जिलिङ पहाडका ज्येष्ठ टुरिस्ट गाइड तथा हिमालयन ट्राभल्सका प्रतिष्ठा आदरणीय के के गुरुङ सर, दार्जिलिङ पहाडमै एउटा युवा पर्यटन उद्यमी साङ्गे शेर्पा अनि राइगेरुङका इतिहास सङ्कलक तथा सहशिक्षक बीबी राई, बीबी सरलाई सम्बर्धना जनाउन पाउनुमा समस्त गाउँवासीको पक्षमा रागेरुङ एक्सप्लोरर्स ग्रुप ठुलो गौरव महसुस गर्दछ।
उद्यमी जनको कार्यकाल अवधि नेपाल, सिक्किम, लद्दाख अनि काश्मीरको अनेकौं ठाउँमा उनले गरेका प्रारम्भिक ट्रेकिङको नेतृत्व समस्त युवा समाजलाई प्रेरणाको ठुलो मुहान बनेको छ। यसोस्ले रागेरुङ जनमैदानमा पहिलो पटक आयोजित विश्व पर्यटन दिवसको अवसरमा यहाँको योगदान साथै समर्पणको मूल्याङ्कन गर्दै सम्वर्धना जनाउन रागेरुङ एक्सप्लोरर्स ग्रुप ठुलो गौरव महसुस गर्दछ। यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामनासहित धन्यवाद। मिति 27 सेप्टेम्बर 2018, स्थान जनमैदान, रागेरुङ चियाबारी, घुम, दार्जिलिङ। सभापति छिरिङ शेर्पा, रागेरुङ एक्सप्लोरर्स ग्रुप। सचिव सुमिरन खालिङ, रागेरुङ एक्सप्लोरर्स ग्रुप।
श्रद्धेय सरलाई धन्यवाद धेरै धेरै।
सम्वर्धना पत्र अफ रोड एडभेन्चरका कर्णधार तथा राष्ट्रिय तहका रक क्लाइम्बर साङ्गे शेर्पालाई दार्जिलिङ पहाडको पर्यटन क्षेत्रमा उदीयमान एडभेन्चर स्पोर्ट्स अपरेटरको रूपमा लिन सकिन्छ। साहसिक पर्यटन क्षेत्रमा यो अवस्था देखिने दिशारत साङ्गे शेर्पाको कार्यप्रणाली साथै उपलब्धि युवा पुस्तालाई आउने दिनमा ठुलो अभिप्रेरणाको स्रोत भई बस्ने दावीमा दुई मत छैन। यसोस्ले रागेरुङ जनमैदानमा पहिलो पटक आयोजित विश्व पर्यटन दिवसको अवसरमा यहाँको योगदान साथै समर्पणको मूल्याङ्कन गर्दै सम्वर्धना जनाउन रागेरुङ स्पोर्ट्स ग्रुप ठुलो गौरव महसुस गर्दछ। यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामनासहित धन्यवाद। मिति 27 सेप्टेम्बर 2018, स्थान जनमैदान, रागेरुङ चियाबारी, घुम, दार्जिलिङ। सभापति छिरिङ शेर्पा, रागेरुङ स्पोर्ट्स ग्रुप। सचिव सुमिरन खालिङ, रागेरुङ एक्सप्लोरर्स ग्रुप।
धन्यवाद श्रद्धेय दाईलाई।
डाइरेक्ट टुरिस्ट आयो, टुरिस्ट आएपछि तपाईँको सायद जाँदैन होला काम गर्नुको लागि, किनभने डाइरेक्टली पैसा आयो भनेर प्रायः जग्गातिर एनओसी पनि नदिएको जस्तो लाग्छ मलाई। तर यता तपाईँको एकदम तपाईँहरू लकी पनि हुनुहुन्छ तपाईँको है, म म्यानेजर सर हुनुहुँदो रहेछ, उहाँले एकदमै नै तपाईँको सपोर्ट पनि गरिराख्नु भएको छ तपाईँहरूलाई है। त्यसरी नै तपाईँको दार्जिलिङदेखि राङ्गेरुङ सबभन्दा छेउको एउटा रुरल भिलेज भएको हिसाबले है अलिकति राम्रोसित तपाईँले प्रमोट गर्नुहोस् यो एरियालाई। तपाईँको दार्जिलिङमा यङ टुरिस्ट ज्यादा आउँछ हेर्नुहोस् है, 60 to 70% tourist दार्जिलिङमा आउने चाहिँ 40 वर्षभन्दा मुनिको रहेछ। हिजो अस्ति एउटा सर्वे भएको थियो है, 7 लाख टुरिस्टमा तपाईँको 60% टुरिस्ट चाहिँ यङ टुरिस्ट आएकोले गर्दाखेरि चाहिँ यस्तै अलिकति रुरल एरियासतिर आजकल घुम्ने निकै प्रमोट भइरहेको छ है। त्यही पाराले गर्दाखेरि तपाईँले अब गाउँतिर होमस्टेहरू तपाईँले खोल्नु हुँदैछ। एडभेन्चर टुरिज्मको लागि निकै गभर्मेन्टले जिटिएले पनि प्रमोट गर्दैछ, नर्थ बेङ्गाल टुरिज्मले, तपाईँको वाइल्ड लाइफले पनि निकै प्रमोट गर्दैछ है। अलिकति तपाईँले पोलिसीहरू बनाएर तपाईँको अहिले हेर्दाखेरि तपाईँको जिरो तपाईँको स्टार्टिङ लेभलमा छ राङ्गेरुङ तपाईँको टुरिज्मको हिसाबमा हेर्नुहोस् है। तर तपाईँले अब जस्तै कन्स्ट्रक्सनल बिल्डिङहरू हुन्छ, तपाईँले 3 ताले 4 ताले घरको लागि नै हो भने पनि तपाईँको अलिकति त्यसलाई एलाउ नगर्नुहोस्, बजार चाहिँ नबनाउनुहोस्। तपाईँले अलिकति यसलाई गाउँको हिसाबले है, रुरल टुरिज्म हो, रुरल दार्जिलिङको सबभन्दा छेउको रुरल टुरिज्म डेस्टिनेसनमा चाहिँ राङ्गेरुङलाई तपाईँको चिनित किया जाओस् भन्ने त्यही नै म आशा गर्छु है। अन्त सक्दो तपाईँको केही पनि हामीले अब हाम्रो कम्पनीको थ्रुबाट, नर्थ बेङ्गाल टुरिज्म, वेस्ट बेङ्गाल टुरिज्मको थ्रुबाट जे पनि हेल्प गर्नुहोस् हामी गर्नेछौँ। आज हुनु त हामीले यहाँ प्याराग्लाइडिङ पनि जाने प्रयास गर्ने थियौँ, तर तपाईँले वेदर देख्नुभयो, किनभने तपाईँले देख्नुहुन्छ भने यहाँबाट जुन चाहिँ ग्लाइडर उडिरहेको हुन्छ हामी नै हुन्छ त्यसमा पनि है। अन्त नेक्स्ट टाइम भयो भने साइट हेरेर तपाईँको एउटा ल्यान्डिङ प्रपरली भएर पर्मिसनहरू भयो भने चाहिँ फ्युचरमा हामी यहाँ प्याराग्लाइडिङ पनि सुरु गर्नेछौँ।
र उहाँहरू सबैलाई सम्बोधन गर्दै, साथै हाम्रो यहाँ उपस्थित जनसमूह तपाईँहरूलाई सम्बोधन गर्दै, यो विशेष राङ्गेरुङलाई एउटा पर्यटन क्षेत्रमा कसरी यो विकसित हुँदै गयो भन्ने कुरो सानो सङ्क्षेपमा तपाईँहरूलाई बताउँछु अनि राङ्गेरुङको विषयमा पनि। र सहरको कोलाहल वातावरणदेखि 16 किलोमिटर टाढो यो एकान्तप्रिय सानो राङ्गेरुङ छ र यो समुद्र तलदेखि चाहिँ तपाईँको 5700 फिट उचाइमा छ। र यो चिया बगानको क्षेत्रफल चाहिँ यस्तो प्रकारको छ, जम्मा 296.72 एकर्स छ। र यसमा चिया बगान एरिया चाहिँ 175.30 एकर्स अनि घर गाउँ खेतीपाती अन्य के गरेर 120.72 हेक्टर्स एकर्स छ। र यहाँको मोट जनसङ्ख्या चाहिँ छ तपाईँको 785।
And I go real high and high, scream for the top of my lungs, what's going on? And I say, hey, yeah, yeah, hey, yeah, yeah. I said, hey, yeah, yeah. I said, hey,
अब डान्स गर्न यताउता त आउँदैन, गीतको सानो टुक्रा गाइदिन्छु हजुरको रिक्वेस्टमा। हजुरहरूले सुन्नुभएको छ कि छैन? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् भन्ने गीत। तपाईँहरू सबैजनालाई टुरिज्म डेको कङ्ग्रेचुलेसन्स, बेस्ट विसेसको साथसाथमा म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you. पर्यटन दिवसको दिनमा हुन त दार्जिलिङमा यहाँ राङ्गेरुङमा म पर्यटकै हो एक हिसाबको भन्ने हो भने, तर पनि मलाई एकदम होमली फिल भयो। म यहाँ बाहिरको पर्यटकको हिसाबले भन्दा पनि यहीँको मान्छे हो जस्तो त्यो वार्म welcome feel गरेँ मैले। म पर्यटक नभएर यहीँको कुनै एउटा सदस्यको रूपमा तपाईँहरूले मलाई जुन welcome, एउटा वार्म हार्टेड welcome दिनुभयो, त्यो एउटा सदस्यको रूपमा फिल गरिरहेको छु। त्यही नै हो। फिल्म प्रेमगीत थियो जुन वर्ल्ड वाइड रूपमा धेरै हिट भएको, त्यस पछाडि प्रेमगीत 2 अनि लिलीबिली हुँदै युट्युबमा छिटै आउँदैछ, रिलिज भइसक्यो। यहाँ चाहिँ आएको म लभ स्टेसन भन्ने फिल्मको सुटिङको लागि हो। लभ स्टेसन चाहिँ दार्जिलिङ र पशुपति नगरमा बेस्ड फिल्म हो। त्यो चाहिँ अब हामी यहाँ लगभग 40-45 दिन चाहिँ दार्जिलिङमा सुटिङ गरेर अनि हामी नेपाल भाग्ने।
यो सुटिङ चाहिँ कहिलेदेखि स्टार्ट छ तपाईँको, कि अहिले हुँदैछ?
सुटिङ चाहिँ यस्तो छ, हाम्रो दुईवटा युनिट हिजो र अस्ति आउनुभयो, भोलिबाट चाहिँ फुल फ्लेजमा काम सुरु हुन्छ। एउटा क्यारेक्टरको प्रतिनिधित्व गर्दै लभ स्टेसनमा म रहनेछु। लगभग फिल्म 2 महिनामा सुटिङ सके पछाडि त्यसको 2-3 महिनामा हामीहरू त्यो रिलिज गर्ने तर्खरमा हुन्छ। आशा गर्छु यहाँ पनि तपाईँहरूले त्यसलाई सहयोग गरिदिनुहुन्छ होला।
एकदमै खुसी लाग्यो।
त्यसको निम्ति आजको उद्घोषिका
फर्स्टमा चाहिँ मलाई फर्स्टमा त वर्ल्ड टुरिज्म डे हो होइन, अनि आज यहाँ आउँदा सबैजना मेरो टिमसँग आउँदा एकदमै खुसी लाग्यो।
श्रीमती सरस्वती छेत्री उहाँलाई माइक्रोफोनमा आएर आफ्नो कार्यक्रमलाई अघिल्लोतिर राखिदिने म अनुरोध गर्दछु।
अनि दार्जिलिङ पनि हेर्दैछौँ, एकदमै रमाइलो लागिरहेछ। So thank you so much. हाम्रो मुभीको नाम चाहिँ लभ स्टेसन हो।
हजुर, ल।
सो प्लिज माया दिनुहोस् धेरै धेरै।
आज यस विश्व पर्यटन दिवसका।
आज यस पर्यटक दिवस भव्य रूपमा होस् भनेर स्थानीय हाम्रा प्रबन्धक महोदयले 11 बजीदेखि नै छुट्टी दिएको हो। छुट्टी दिए पश्चात पनि यस मैदानमा उहाँहरू अनुपस्थिति रहनु यो झन् साह्रो ठुलो दुःखको कुरो हो। यो किन मनाइयो, किन मनाउनु पर्छ, यो विषयमा हामी जान्नु नितान्त खाँचो छ। ए पर्यटक दिवस भन्छ, के हो के हो यो पर्यटक भन्छ, यो फड्कालिन नसक्ने शब्दहरू छ भन्ने सोच्नु हुँदैन। हामी रात दिन कमाने भएर बस्नु हुँदैन। यहाँ आउनुपर्ने थियो। आजको यो दिन एकदमै यति साह्रो ठुलो दिन हो। यो दिन आजको यस्तो ठुलो अवसरमा आज महान महान दार्जिलिङमा भएका महान महान हाम्रा प्रतिष्ठित व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। भर्खरै नेपालबाट पनि यति एउटा पर्यटकमा एउटा सानो एउटा पत्र पनि नदिकन उहाँलाई फोन मार्फत पनि उहाँहरूले निमन्त्रण दिँदाखेरि उहाँहरू स्वयं आएर तपाईँ र हामीले दर्शन पाउन सक्यौँ। तर हाम्रै आफ्नो गाउँको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसलाई अटेरी गर्दाखेरि चाहिँ दुःख लाग्ने कुरा हो। यही कुरो चाहिँ हामीले साह्रै बेसी पञ्चायततिर कुनै केतिर मात्रै कुदेर भक्कु भेट दिनु हुँदैन। यस्तो राम्रो राम्रो कुराहरूमा राम्रो राम्रो यस्तो महान महान व्यक्तित्वहरू आज थुप्रेर बसिनु भएको छ। उहाँहरू जति पनि आज यहाँ प्रथम लहरमा हेर्नुहुन्छ, आदि सरोज जानुभयो, उहाँहरू सानो मानिसहरू हुनुहुन्न, होइन, उहाँहरू महान व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले एउटा उपस्थिति दिनुभयो।